Hello everyone, welcome to back Manika Tamang YouTube channel again. I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ, म पनि सन्चै छु भन्दै न्यू डे न्यू भिडियोको साथमा आज आइसकेको छु साथीहरू। मेरो तर्फबाट हजुरहरूलाई सेवा सेवा र झोरले टासी ढेले लासो फ्यापुला नमस्कार सबैजनालाई। अनि आज चाहिँ म सधैँको जस्तै बिहानी उठेर सानाकसिनी गर्दैछु साथीहरू। अनि देख्न सक्नुहुन्छ हजुरहरूले, सधैँ उठेर मेरो रुटिन चाहिँ ओछ्यान उठाउने सानाकसिनी गर्ने नै हुन्छ। अनि यस पछाडि चाहिँ साथीहरू म चाहिँ टक्क पारेर सुतेर उठिसके पछाडि ड्रेस चेन्ज गरेर म चाहिँ लागेँ सानाकसिनी गर्न।
अनि साथीहरू मैले चाहिँ सानाकसिनी गर्दैछु। यो चाहिँ मेरो कोठाको गलैँचा हो यो चाहिँ। अनि एकदम धुलो भएको थियो क्या, अनि बच्चाले कति धेरै धुलोहरू अब खुट्टामा हामी जस्तो उयो गर्दैन नि त, जतन गर्दैन, अनि टसाएर लिएर आएको हुन्छ। अनि मैले चाहिँ यहाँ सनाकसिनी गर्दैछु। चप्पलहरू मजाले उठाउँदै, भित्र लाउने चप्पलहरू थियो। अनि म चाहिँ यो बोराहरू सबै मजाले यसको धुलो उडाएँ, त्यस पछाडि सनाकसिनी गर्दैछु म साथीहरू होइन। अनि यतापट्टि झ्यालतिर, यतापट्टि बाहिर प्यासेजमा चाहिँ म झ्यालतिर सनाकसिनी गर्दैछु। झ्यालतिर कति धुलोहरू टाँसिन्छ, अनि प्लस त्यो उयो झ्यालमा चाहिँ कति माकुराहरूले कुना कुनामा लगाइराख्छ क्या जालो। अनि घरतिर माथि माथि पनि कति जालै जालो हुन्छ। अनि देख्न सक्नुहुन्छ मैले चाहिँ जालो मजाले झारिसकेँ साथीहरू। अनि जालो झारिसकेपछि चाहिँ मैले सानाकसिनी गर्नुपर्ने हुन्छ। खाटमुनि चाहिँ कति धेरै नानी बाबुहरूले कति फोहोर मैला गरिरहेको हुन्छ क्या, के केहरू खाँदिरहेको हुन्छ, फ्यालिदिरहेको हुन्छ। अनि मैले चाहिँ टक्क पारेर सानाकसिनी गर्नुपर्ने हुन्छ साथीहरू। मैले चाहिँ मजाले जालो सालो झारेर झ्यालहरू पनि बढारेर अनि टक्क पारेर सानाकसिनी पारिसकेको छु साथीहरू। हजुरहरूले मेरो भिडियो चाहिँ प्लिज स्किप नगरिकन मजाले हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है, मन पराइदिनु होला साथीहरू। किनभने म त अब युट्युबर सानो हो नि त, अनि मलाई इन्ट्रेस्ट छ, मलाई मजा लाग्छ, अब मेमोरीको लागि पनि हुन्छ। प्लस अब मलाई चाहिँ युट्युब चलाउन ओर्न मनपर्छ सोसल मिडियामा। अनि त्यसैले यहाँ मैले चाहिँ बाहिरभित्र सबै सानाकसिनी गरिसके पछाडि म चाहिँ टक्क पारेर लासेम कोठादेखि पुस्न तयार गर्छु साथीहरू। यहाँदेखि पुस्न सुरु गर्छु म चाहिँ, किनभने अब देउता कोठा हो नि त, पहिला अरूतिर पुसेर यता पुस्ने कुरा आएन। अनि पहिला कोठामा चाहिँ म पुस्छु, लासेम कोठामा टक्क पारेर मैले चाहिँ मजाले अघि बढारिसकेको थिएँ। अनि टक्क पारेर म चाहिँ पुस्दैछु साथीहरू। अनि यहाँ पुसिसके पछाडि चाहिँ मैले प्यासेजबाट भित्र जानुपर्ने हुन्छ साथीहरू, देख्न सक्नुहुन्छ यहाँ। अनि क्या साथीहरू, टक्क पारेर मैले चाहिँ यहाँ मजाले प्यासेज पुसिसकेँ। अनि यहाँ अगाडि बिचको प्यासेज पुसिसके पछाडि चाहिँ माथिल्लोपट्टि अघि मैले मेरो रुम चाहिँ पुसिसकेको थिएँ, अनि त्यहाँ पुस्न पर्ने हुन्छ है साथीहरू। अनि टक्क पारेर मैले चाहिँ यहाँ पनि पुसिसकेँ। पुसिसके पछाडि चाहिँ मैले बाहिरपट्टि प्यासेजमा पुस्न पर्ने हुन्छ साथीहरू। म चाहिँ घोटी घोटी मजाले पुस्छु क्या, ओरतिर परतिर भित्तातिर पनि अलिअलि पुस्छु। अनि मेरो चाहिँ पालो आइसकेको छ प्यासेजमा। प्यासेजमा मैले टक्क पारेर पुस्न पर्ने हुन्छ साथीहरू, किनभने नानी बाबुहरूले चाहिँ यहाँ अब कति खेल्ने कुराहरू खेलिरहेको हुन्छ, अनि खानेकुराहरू पनि झऱ्योहरू भने टिपेर खान्छ नि त। त्यसैले घरहरू चाहिँ एकदम सफा राख्नुपर्छ साथीहरू। मैले चाहिँ प्यासेज मजाले घोटी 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 पुसिसके पछाडि चाहिँ टक्क बाहिरतिर पनि पुस्नुपर्ने हुन्छ होइन। अनि यो अगाडि हिँड्ने सिँढीमा, अनि यहाँ पनि टक्क पुसिसके पछाडि चाहिँ मेरो अरू पनि काम छ साथीहरू, हेर्दै गर्नुहोला है त।
यहाँ पानी भरिसक्यो, मैले चाहिँ यहाँ पासाङले पानी ओसारिदिँदैछ, मलाई चाहिँ हेल्प गर्दैछ। अनि यहाँ पानी भर्दैछु म चाहिँ। गाछ देख्न सक्नुहुन्छ यहाँ। यी लु ओसार ओसार, लु सुई सुई, लु जा, वान मात्रै बोकेर जा, वान मात्रै बोकेर जा भनेको। दाल खाना दाल, अब सब्जीको पाली।
हेलो साथीहरू, अनि म चाहिँ टक्क पारेर आँगन बढार्न थालेँ अगाडिको काम सकेर। अनि म चाहिँ आँगन बढार्दैछु साथीहरू, देख्न सक्नुहुन्छ हजुरहरूले। अनि साथीहरू, टक्क पारेर मैले चाहिँ आँगन बढारिसके पछाडि चाहिँ मैले चाहिँ गाईबस्तुको थला सोर्नुपर्ने हुन्छ क्या, कस्तो फोहोर पारिराखेको हुन्छ।
साथीहरू, मैले चाहिँ आँगन बढारिसकेँ। अनि त्यस पछाडि अब वस्तुको थला पनि सोर्नुपर्ने हुन्छ क्या साथीहरू। कति फोहोर बनाएर राखेको हुन्छ यिनीहरूले। अनि म चाहिँ गोबर सोर्नतिर लाग्छु साथीहरू। अनि क्या साथीहरू, यहाँ देख्न सक्नुहुन्छ हजुर, म चाहिँ टक्क पारेर हातले नै गोबर सोर्दैछु साथीहरू, किनभने हामी चाहिँ यो गोबर एक ठाउँ भेला पारेर राख्छौँ। अनि हामी चाहिँ गोबर ग्यासबाट खाना बनाउँछौँ नि त साथीहरू। अनि मैले चाहिँ गोबर एक ठाउँ थुपारेको छु। अनि गोबर एक ठाउँ थुपारेर टक्क पारेर मैले चाहिँ पानी खोलेर पानीबाट यिनीहरूलाई नुहाइदिनु पर्ने पनि हुन्छ। नुहाएर अनि मजाले पानीले सफा गर्नुपर्ने हुन्छ क्या थला। बल्ल गोबर सोरिसकेँ। अनि यहाँ देख्न सक्नुहुन्छ यति फोहोर घिनलाग्दो पारेको छ यिनीहरूले। अनि म चाहिँ पानीले मजाले यिनीहरूलाई चाहिँ यो थला चाहिँ सोर्नुपर्ने हुन्छ। बुझ्नु भएन त साथीहरू, मैले चाहिँ अब खरेटो ल्याएर अनि खरेटोले चाहिँ मजाले पखालो मस्काउँदै गर्दाखेरि चाहिँ राम्रो हुन्छ, छिटो हुन्छ नि त। अनि मैले चाहिँ खरेटो लिएर पनि आएँ साथीहरू। अनि खरेटोसँग चाहिँ मजाले म सफा गर्छु। अनि यिनीहरूलाई पनि नुहाइदिनु पर्ने हुन्छ क्या साथीहरू। देख्नुहुन्न कति काम हुन्छ, कति भ्याइ नभ्याइ हतार हतार हुन्छ, तर मान्छेहरूले काम गरेको चाहिँ देख्दैन। अनि साथीहरू, मैले चाहिँ गाईपट्टि बढारिसकेँ। अब म पाडाहरूतिर बढार्दैछु। टक्क पारेर मैले चाहिँ यिनीहरूको गोठ चाहिँ बस्ने ठाउँ चाहिँ क्लिन गरिसके पछाडि, अनि यिनीहरूको गोठ चाहिँ क्लिन गरिसके पछाडि चाहिँ टक्क पारेर यिनीहरूलाई मैले नुहाइदिनु पर्ने हुन्छ। पाडाहरूलाई चाहिँ नुहाइदिनु पर्छ नि साथीहरू। देख्न सक्नुहुन्छ कति फोहोर पारेर बसेको हुन्छ। अनि यिनीहरूलाई चाहिँ म नुहाइदिन थालेँ। अब टक्क पारेर देख्न सक्नुहुन्छ। गाह्रो छ नि हौ साथीहरू, हेर्नु न। अब यिनीहरूलाई नुहाइदिनुपर्छ, यिनीहरूको पुच्छर हल्ला खल्ला गरेर हिलो उछिटाइदिएर लुगाभरि अनुहारभरि लाग्छ। अनि यिनीहरूलाई नुहाइदिँदा ओर्दा चाहिँ आफू नै नुहाइसकिन्छ क्या साथीहरू, बुझ्नुहुन्न त। म चाहिँ दिनमा 3-4 जोड लुगा फेर्छु होला क्या, किनभने बिहानै सानाकचिनी गर्दा के गर्दा ओर्दा यिनीहरूलाई नुहाइदिँदा ओर्दा म चाहिँ कति हिलो हिलो पानीले छ्याप्पै भिजेको हुन्छु, पसिनाले छ्याप्पै भिजेको हुन्छु। अनि एक जोडी फेर्छु, त्यस पछाडि घाँसमा जाँदाखेरि अर्कै लुगा लाउँछु साथीहरू। गाह्रो पो छ त हौ। यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ यिनीहरूलाई नुहाइदिइसकेँ। सानाकचिनी गरिसके पछाडि चाहिँ टक्क पारेर बाल्टीमा पानी भरेर राख्छु। यो बाल्टीमा चाहिँ म पानी भरेर राख्छु क्या साथीहरू, किनभने भरे बेलुकालाई दिउँसोलाई पानी दिनको लागि चाहिँ उहाँबाट ओसार्नुपर्छ नि त धारादेखि। अनि मैले चाहिँ यहीँ भरेर राख्छु। अनि टक्क पारेर साथीहरू यो ठुलो भाँडामा पनि पानी म एक भरि भरेर राख्छु साथीहरू। अनि साथीहरू तपाईँहरूले ध्यान दिएर हेर्नु होला साथीहरू, मैले चाहिँ यो भाँडामा पानी भरेर यिनीहरूलाई पानी दिन्छु। पाडाहरूलाई भुस र नुन घोलेर अनि म चाहिँ यहाँ पाडाहरूलाई लगेर दिन्छु, हेर्नु होला। अनि गाईलाई चाहिँ मैले अघि बाल्टीमा दिइसकेँ। अनि यिनीहरूले खोले खाँदै गर्छ साथीहरू, होइन, खोले खाँदै गर्छ। अनि टक्क पारेर म चाहिँ गोबर घोल्नतिर लाग्छु। यिनीहरूलाई हेरिराख्नुपर्छ क्या एकछिन, यिनीहरू नत्र खोलीहरू घोप्टाउँछ नि त। ऊ हानाहान गर्दैछ पाडाहरू, देख्नु सक्नुहुन्छ, ऊ झन्डै घोप्ट्याए पनि हो। अनि साथीहरू अघि मैले थुपारेको यो गोबर चाहिँ टक्क पारेर यो भाँडामा म सबै भर्छु। अनि यो भाँडामा सबै लगाए पछाडि चाहिँ लगेर उहाँ लगेर म उयसमा घोप्ट्याउँछु क्या, यो घोल्ने ट्याङ्कीमा। देख्न सक्नुहुन्छ यिनीहरूले झन्डै घोप्टाए। अनि मैले चाहिँ त्यो भाँडा सारिदिएँ, अहिले नखाए तिमीहरूलाई भरे दिउँसोलाई हुन्छ भनेर। अनि टक्क यो बाल्टीमा चाहिँ एक भरि गोबर लग्छु अनि लगेर मैले चाहिँ टक्क पारेर घोप्टाउँछु। हेर्न सक्नुहुन्छ यहाँ यस्तो हिलो हिलो छ। अनि यहाँ चाहिँ म गर्ल्याम्मै पारेर घोप्टाएर यसलाई चाहिँ मजाले अनि पानीहरू पनि ओसार्छु साथीहरू, पानी लगाउँछु। अनि यसको पिसाब हुन्छ नि त, भेला पार्ने हाम्रो ठाउँ छ, अनि त्यहाँ भेला पारेर त्यहाँबाट पनि पानी ओसार्छु। अनि साथीहरू मैले चाहिँ हामीले यो पिसाबहरू चाहिँ एक ठाउँ भेला पार्ने ठाउँ बनाएको छौँ नि त, त्यहाँबाट धम्माधम पानी देख्न सक्नुहुन्छ। 10-12 बाल्टी चाहिँ मैले ओसारेँ होला यिनीहरूको त्यो पिसाब पानीहरू हुन्छ नि त, अनि त्यो हाल्यो भने अलिक छिटो हुन्छ। अनि टक्क पारेर मैले चाहिँ त्यो मजाले ओसार्दैछु। ओसारिसके पछाडि चाहिँ मैले यसलाई मजाले घोल्नुपर्ने हुन्छ साथीहरू। ऊ भरिन आँटिसक्यो, देख्न सक्नुहुन्छ। एक भाँडा यो घोलेपछि चाहिँ, एक ट्याङ्की घोलेपछि चाहिँ हाम्रो खाना पकाउने ग्यास उत्पादन हुन्छ साथीहरू। अनि ट्याक्क पारेर यसलाई मैले यहाँ देख्न सक्नुहुन्छ मजाले खुवाइ खुवाइकै पारेर घोले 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 घोलिसके पछाडि चाहिँ टक्क पारेर साथीहरू अब यसलाई खन्याउन खोलिदिनु पर्ने हुन्छ। यहाँ हेर्नु यस्तो भयो। अनि मैले चाहिँ अब यसलाई खोलिदिनु पर्ने हुन्छ साथीहरू, गटङ टङ टङ जान्छ अनि सफा गर्छु साथीहरू, देख्न सक्नुहुन्छ मजाले। अनि मैले चाहिँ यो खोलिदिन्छु। यो खोलेपछि चाहिँ यहाँबाट जान्छ अनि मजाले मुनि गएर ग्यास बन्छ अनि मेरो खानाहरू पाक्छ साथीहरू।
कति काम हुन्छ गाउँघरमा, हतार हतार हुन्छ, तर काम गरेको कसैले देख्दैन।
यहाँ पानी नपरेको बेलामा चाहिँ होइन, पानी नपरेको बेलामा चाहिँ पानी परेको बेलामा चाहिँ यहाँ
घरको काम झन् कति धेरै हुन्छ साथीहरू। अनि टक्क पारेर मैले चाहिँ अनि साथीहरू टक्क पारेर मेरो चाहिँ कुखुराको पालो आयो।
यो
कुखुरालाई यहाँ ओछ्यान ओछ्याइदिएर अनि पानी, दबाई पानी मजाले अनि चारो दिनुपर्ने हुन्छ, किनभने यिनीहरूले चाहिँ कति पानी पोखाएर हिलो हिलो बनाउँछ नि त। अनि एउटा एउटा बोरा ओछ्याइदिन्छु म चाहिँ। यहाँ पानी र चारो लिएर आइसकेको छु। अनि टक्क पारेर पानी र चारो लगाइदिन्छु म। अनि त्यहाँदेखि माथिबाट कुखुरा तल झार्छु साथीहरू।
यो पानी राखेको मैले एउटा यिनीहरूलाई पनि पाइन्छ।
मेरो भिडियो चाहिँ सबैजनाले मन पराइदिनु होला, सबैजनाले स्किप नगरिकन हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, सबैजनाले सपोर्ट गरिदिनु होला है।
यसरी मुछेर
अनि साथीहरू यसरी चारो दिइसके पछाडि चाहिँ मैले माथिबाट कुखुरा खोल्दै मुनि लगाउँछु। हेर्नुहोस् ल, ऊ देख्न सक्नुहुन्छ हजुरहरूले। ट्याङ ट्याङ गाह्रो छ नि हौ साथीहरू, भन्न मात्रै सजिलो, गाह्रो छ है गाह्रो। देख्न सक्नुहुन्छ यो चाहिँ गिरिराज कुखुरा हो। अनि यसलाई चाहिँ टक्क पारेर मैले यहाँ लगाइदिइसकेँ सबै प्राय। अनि अब मैले चाहिँ यसलाई यो बोराले छोपेर राख्छु क्या साथीहरू, किनभने कुकुर स्यालहरूले लगिदिन्छ नि त, त्यसैले टक्क पारेर यसरी राख्छु।
चाहिँ मैले अब यहाँ खोले दिएको थिएँ, खाँदै रहेछ साथीहरू। यी खोले दिएको छु होइन। अनि यसले चाहिँ खाइसकिस्, यिनीहरूले चाहिँ यी खाइसकेछ होइन साथीहरू। यी यिनीहरूले चाहिँ खाइसकेछ। लु खा अलिक मजाले। अनि अब यिनीहरूले चाहिँ खोले खाइसकेछ होइन। अनि यिनीहरूलाई म मकै दिन्छु। हामीले चाहिँ मकै दिने गरेको छौँ। अब धेरै होइन, फेरि एक मुठीको दरले एकजना, दुईजना, तिनजना, चारजना, चारजनालाई हो यो चाहिँ। ल अब मकै खा। ए यहाँ चाहिँ यिनीहरू चारजना छ, यहाँ देख्न सक्नुहुन्छ। यसले भेटेन, अलिक मजाले खाए। चारजना होइन, यिनीहरूले चाहिँ मकै खाँदैछ। ए नबाचिकन खा, नबाचिकन, नबाचिकन खा, आइयो नबाचिकन खा। अनि यहाँ छ तिनजना, छिटो खाऊ है खोले, तिमीहरू चाहिँ प्याच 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 नगर्ने। तिमीहरूलाई पनि मकै यहीँ दिन्छु म ल। अनि साथीहरू यहाँ चाहिँ एकजना, दुईजना, तिनजना, यो चाहिँ थपनी मकै चाहिँ म यिनीहरूलाई दिन्छु। ल ल ल ल तिनजनाले खा। यहाँ चाहिँ मकै है। आमै यो सानोले त खानु पाएन क्या हो? हो यसले खानु पाएन, यसले सानोलाई चाहिँ म यसमा दिन्छु, यति त खान्छ होला यसले। ल ल सानो, ल ल ल उता जा, नखाइदे नि यहाँ। यो सानोको मकै खान्छ यत्रोले पनि कुटुक कुटुक कुटुक। उता उता जा, उता हो। मेतेतेलाई यहाँ मकै दिँदैछु है म। ल तँलाई त एक्लै पर्यो क्या। यसको माकुरीको नि यो म यो सानोको। यहाँ खा, यहाँ यहाँ हो, यहाँ मकै खाँदैछ है मकै। के भयो?
को लागि रेडी खाना गाइज। गाइज अब छिरिङले खाना खाँदैछ।
यो त मुख भइरहेको।
लाग्छ तर देख्न सक्नुहुन्छ गाइज, यहाँ छिरिङले दहीमा आलु भुजुरी खाँदैछ है। देख्नुभयो त? कसले देख्नुभयो?
हामीले देख्यौँ।
आउनु न।
कस्तो यो किरानेको छ। अनि लु नाच गर्नु न पोच, हजुरको पोच। अनि
साथीहरू, अनि म चाहिँ घाँसको भारी काट्नलाई जाँदैछु, घाँस काट्नलाई टक्क पारेर। अनि यहाँ म चाहिँ घाँस काट्नको लागि विथ मी रेडी घाँस काट्नको लागि साथीहरू। अनि म चाहिँ घाँस काट्न थालेँ, देख्न सक्नुहुन्छ यहाँ कच्यासच्या बोकेर सट्ट घाँस काट्दैछु साथीहरू। अब के गर्नु, घाँस पुऱ्याउनु पर्यो, दुई दुईवटा पाडा छ, गाई छ, बाख्राहरूले पनि खान्छ नि त यो घाँस चाहिँ मजाले। अनि साथीहरू, टक्क पारेर मैले चाहिँ घाँस काट्न थालेँ साथीहरू। मैले चाहिँ काट्दा काट्दा कति धेरै काटिसकेको छु क्या मैले चाहिँ साथीहरू, दुई भारी घाँस काटिसकेको छु क्या, बुझ्नु भएन। अर्कोतिर पनि काटेँ अनि यता पनि काटेँ। अनि टक्क पारेर घाँस काट्दा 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 मैले चाहिँ दुई भारी घाँस काटिसकेँ, दुई भारी पुऱ्याइसकेँ। अनि मैले चाहिँ अब भारी लाउनु पर्ने हुन्छ, देख्न सक्नुहुन्छ। अब चाहिँ यति नै काट्छु भन्दै अनि अब चाहिँ मैले भारी लगाउनु पर्ने हुन्छ साथी। टुरुङ टुरुङ ट्याड्याउ, टुरुङ टुरुङ ट्याड्याउ, टुङ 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 ढिस, टुङ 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 ढिस, ढ्यान तराउ, घोक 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 घोक, त्यसका बाजेको घोक घोक। अब चाहिँ मेरो भारी पुग्यो। अनि मैले चाहिँ भारी लाउन पर्ने हुन्छ है साथीहरू, हेर्नु होला। अब मैले चाहिँ भारी लगाउँदैछु टक्क पारेर डोकोमा। अनि मैले चाहिँ एक भारी घाँस लगाइसकेँ फाइनली। अनि यो चाहिँ यति झुसी छ। अनि टक्क पारेर मैले चाहिँ यहाँ घाँसको भारी बोकेर पनि घर जान पर्ने हुन्छ टक्क पारेर। अनि देख्न सक्नुहुन्छ यो घाँसको भारी चाहिँ म मिलाउँदैछु डोरीले बाँधिवरी, सकि नसकी भए पनि ठेलिदिने मान्छे छैन। अनि भारी घोप्ट्यो भने चाहिँ कति रिस उठ्छ भन्ने कुरा मलाई मात्रै थाहा छ। अनि टक्क पारेर मैले चाहिँ भारी कसी कसी गर्न थालेँ। अनि भारी म बोक्छु साथीहरू, देख्न सक्नुहुन्छ कति बलैले अब नाम्लै खुस्क्यो क्या फेरि यतिखेर, बुझ्नु भएन त, नाम्लो खुस्क्यो। अनि नाम्लो बनाएँ ओरेँ। अनि टक्क पारेर मैले चाहिँ नाम्लो मजाले लगाएँ। अनि भारी बोक्नलाई मैले चाहिँ रेडी गर्दैछु साथीहरू। अब कति घाँसको भारी बोकेर। अनि साथीहरू, टक्क पारेर मैले चाहिँ घाँसको भारी माथि आलीमा राखेर रेडी गरिसकेँ। अनि म चाहिँ घाँसको भारी बोकेर घरतर्फ जानुपर्ने हुन्छ। अनि म चाहिँ टक्क टक्क बल्ल बल्ल बोकेर घरतिर जाँदैछु, असिन र पसिन हुँदै साथीहरू, के गर्नु गाह्रो छ। अनि म चाहिँ बेहोस तरिकाले हिँडिरहेको छु, यहाँ देख्न सक्नुहुन्छ भारी। अनि साथीहरू, मैले चाहिँ अर्को भारी पुऱ्याएर अब अर्को भारी पनि ल्याउन आउनुपर्ने हुन्छ। एक भारीले त एक छेउ पनि पुग्दैन गाईबस्तुलाई घाँस साथीहरू। अनि के गर्नु, यसरी भिडियो गरेको देख्यो भने चाहिँ नाटक होला भन्छ होला, तर म मान्छे देख्यो भने चाहिँ बन्द गरिहाल्छु। अनि त्यस्तै त हो गाउँघरमा होइन। टक्क पारेर म चाहिँ घाँसको भारी बोकेर आउँदैछु तलबाट। अनि यहाँ बिसाउँछु साथीहरू। अनि साथीहरू, टक्क पारेर घाँसको भारी बिसाए पछाडि अनि साथीहरू, मैले चाहिँ घाँसको सबै अघि ल्याएको घाँस चाहिँ सबै खनाइसकेँ। अनि टक्क पारेर अनि साथीहरू, अघिको घाँसको भारी चाहिँ मैले सबै खनाइसकेँ। अनि अर्को घाँसको भारी लिन जानुपर्ने हुन्छ टक्क पारेर साथीहरू, के गर्नु, यस्तै त छ गाउँघरमा। अनि टक्क म चाहिँ
साथीहरू, एक भारी पुऱ्याएर आइयो, अब फेरि एक भारी लानु छ। अनि पुग्दैन नि त। अनि टक्क पारेर म चाहिँ घाँस लिन आउँदैछु। अझै मैले काट्न चाहिँ अघि काटिसकेको छु, यहाँ देख्न सक्नुहुन्छ। अब म भारी लाउँछु।
मैले चाहिँ साथीहरू अर्को घाँसको भारी पनि मरिधसी गरेर लगाउँदैछु, यहाँ देख्न सक्नुहुन्छ। यो त झन् यति धेरै छ, यति धेरै साथीहरू। अनि मैले चाहिँ बल्ल तल्ल घाँसको भारी लगाउँदैछु साथीहरू, लगाइसकेँ।
साथीहरू, एउटा भनाइ क्या, मलाई चाहिँ यो घाँस काट्दा यस्तो गलेको बेलामा चाहिँ एउटा मेरो भनाइ भन्न मन लाग्यो, यहाँ सुन्नु होला ध्यान दिएर सबैजनाले।
के गर्नु साथीहरू, यहाँ हेर्नु, एक भारी अघि लगेको, अब अर्को भारी। अनि कसले चाहिँ क्या मैले काम गरेको देख्दैन, खाएको बसेको टिकटक बनाएको मात्रै देख्छ क्या साथीहरू, बुझ्नु भएन त। यहाँ मलाई आज यस्तो रिस उठेको छ कि, किनभने यस्तो गलेको हुन्छ नि यो घाँस काट्दाखेरि, काम गर्ने बानी उयो नभएपछि त नि साथीहरू यस्तो गलेको हुन्छ, भोक पनि लाग्छ, रिङ्गटा लाग्छ। अब आफू कमजोर भएर हो कि त्यो त के भएर थाहा भएन होइन, तर मलाई चाहिँ यो घाँस काट्दाखेरि एक दुई भारी घाँस काटेपछि रिङ्गटा लागेर भोक लागेर हुइँ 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 हुन्छ क्या। यहाँ हेर्नु, म थरर कामिरहेको छु क्या साथीहरू, तर मैले काम गरेको कसैले देख्दैन साथीहरू, बुझ्नुभयो त। ए ढेस्ना त टिकटक बनाउँदै बस्छ दिनभरि, घरदेखि बाहिर निस्किँदैन, डेस्का त मिठो मिठो खाँदै बस्छ, एक्लै खान्छ कि सबैलाई दिएर खान्छ कि, यति यति चटपटे खान्छ, कोरियन चाउचाउहरू यति यति खाँदै बस्छ, मिठो मिठो खाँदै बस्छ, काम चाहिँ केही गर्दैन, अरू चाहिँ सबै काम गर्न जान्छ भन्दै भन्नुहुन्छ अरे क्या। मैले धेरैचोटि सुनिसकेको छु होइन। अनि मलाई त लास्टै चित्त पनि दुखेको छ, तर रिस पनि उठेको छ होइन साथीहरू। अनि म मेरो घरमा दिएर खान्छु कि नदिई खान्छु कि तिनीहरूलाई थाहा हुन्छ, अनि म खानु नपाएको जस्तो गरेर खान्छु अरे। अब मुकबाङ भनिसके पछाडि अब छिटो छिटो खाने, धेरै धेरै ठुल्ठुलो गाँस लाएर खाने, अलिक अब गर्दै खानुपर्छ नि त, कन्टेन्ट हो यो। अब म युट्युब चलाउँछु, टिकटक चलाउँछु, अब अलिकति सोसियल मिडिया मलाई हाल्न ओर्न पोस्ट गर्न मनपर्छ, त्यही भएर म सबै मैले गरेकोहरू म देखाउँछु। अनि म अब अलिक एक्साइटेड भएर खानुपर्छ मुकबाङ गर्दा ओर्दा, त्यति पनि थाहा छैन। म यत्रो यत्रो आँखा फुल्लाएर खान्छु अरे, यत्रो यत्रो गाँस खान्छु अरे, खानु नपाएको जस्तो गरेर खान्छु अरे क्या साथीहरू, बुझ्नु भएन त। मैले धेरैचोटि सुनिसकेको छु, आज चाहिँ मलाई लास्टै रिस उठ्यो। अब यस्तो घाँस काट्नु, यहाँ हेर्नु यत्रो घाँस काटेर म यहाँ बसिरहेको छु, एक भारी लगेँ एक भारी छ। अनि त्यसो भन्नुहुन्छ अरे क्या, ए कामै छैन, खायो बस्यो, मिठो मिठो बनाएर खान्छ बस्छ, काम गर्न खेतालापात मेलापात पनि काहीँ जाँदैन, मिठो मिठो खान्छ बस्छ भन्दै भन्नुहुन्छ अरे क्या। प्लिज कुरा काट्नु छोड्नु क्या तपाईँहरू, जति अर्काको कुरा काट्नुहुन्छ नि त्यति तपाईँहरू तल गिर्नुहुन्छ क्या, थाहा छैन यो कुरा हजुरहरूलाई। म त कुराहरू सुन्दा पनि कति धेरै कुराहरू सुन्छु क्या, मलाई अचम्म लाग्छ यो गाउँघरमा अलिकति केही गर्नु हुँदैन, ए फल्ना त यस्तो, ढिस्का त यस्तो, यस्तो गरो, यिनीहरू यस्तो यहाँ गयो, कसैले राम्ररी खाएको लाएको हिँडेको देख्नु सक्दैन क्या गाउँघरमा, के भएको क्या, मलाई अचम्म लागेर आउँछ। आज त मलाई यस्तो रिस उठिरहेको छ नि साथीहरू, म त कसम भनेको यहाँ। अनि मैले कामै गर्दिनँ अरे, म घरमै सुतेर बस्छु अरे, दिनभरि मिठो मिठो बनाएर खाँदै बस्छु अरे, एक्लै खान्छु अरे, एक्लै खाँदै बस्दै टिकटक बनायो टिकटक मोबाइल हेरेर मात्रै बस्छु अरे क्या म घरमा दिनभरि। तपाईँहरूले आएर गरिदिनुहुन्छ, बिहान जुरुकै उठेदेखि आँगन अगाडि आँगन वरिपरि बढार्नु पर्यो, घर पुस्नु पर्यो, तपाईँहरू आएर पुछिदिनुहुन्छ मेरो आँगन? तपाईँहरू आएर बढारिदिनुहुन्छ मेरो अगाडि आँगन वरिपरिको घर वरिपरिको झार तपाईँहरू आएर उखालिदिनुहुन्छ? घुरेनतिर घाँसहरू तपाईँ आएर काटिदिनुहुन्छ? यत्रो यत्रो घाँस तपाईँ आएर काटिदिएको हो यो? कस्तो मलाई त नि यस्तो चित्त दुखेको छ कसम भनेको, यस्तो रिस पनि उठिरहेको छ नि। अनि मेरो लुगा एक भाँडा हुन्छ दिनै, नानीको 2 3 4 जोड हुन्छ, स्कुलले आएर खेल्दा ओर्दा हिलो बनाउँछ, बिहान पनि हिलो बनाउँछ, आफू नुहाउनुपर्छ नुहाइन्छ। मेरो घरमा लुगा धुन तपाईँ आएर धोइदिनुहुन्छ, म लुगा धुन्छु, कति थोक काम हुन्छ घरमा, घरको काम देख्नुहुन्न? राम्ररी घर सर सफाइ राख्नु नै नि त्यो ठुलै काम हो क्या। ल बाहिर बाहिर मेलापात गयो, खेतालापात गयो, घर चाहिँ घिनै लाग्दो घसिङ गरे घसिङ गरे माटै माटो पारेर राख्दाखेरि तपाईँहरूलाई कसरी खाना रुच्छ? मलाई त रुच्दैन, मलाई त घर सानाक्सिनी गरेर म 100 चोटि बढार्छु होला, यहाँ आएर बरु हेरिराख्नु कि दिनभरि यसले के के गर्दो रहेछ भनेर म 100 चोटि घर बढार्छु क्या। म सानाक्सिनिक सफा सुग्घर चट्ट पारेर बस्ने मान्छे हो। गाइज, घाँसको भारले त्यस्तो भनेर उता उता घाँस काट्नु गएर यस्तो गलेर आएको बेलामा धन्दा यति थुप्रिरहेछ।